गर्दैछौँ। ब्याकग्राउन्ड स्कोर निरज केसी र कलर अनन्त घिमिरेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। दुईजनालाई पनि म अगाडि बोलाउँछु। चलचित्र बेबी I love युको टिम मेम्बर हुनुहुन्छ उहाँहरू, कृपया तपाईँहरूलाई पनि म अगाडि बोलाउँछु। र सँगसँगै चलचित्रभित्रका अन्य सम्पूर्ण टिम मेम्बरलाई हामीले सम्झिएका छौँ। हजुर, बेबी I love युको आज हामी माझमा उपस्थित हुनुभएको टिम उहाँहरू नै हुनुहुन्छ। र अप्सन श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्रभित्रका कलाकारहरू हुनुहुन्छ उहाँहरू। र अब प्राविधिक पक्षको कुरा
नमस्कार, सम्पूर्णलाई नमस्कार। आज उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी मित्रहरू, बेबी I love युका सम्पूर्ण टिमहरू, जति पनि मिडियाका साथीभाइहरू आउनुभएको छ, उहाँहरूलाई यस कार्यक्रममा आइदिनु भयो, यसको लागि सुरुमै धेरैभन्दा धेरै धन्यवाद। समग्रमा बेबी I love युको तर्फबाट, एज अ हामी निर्माताको तर्फबाट भन्नुपर्दाखेरि, फिल्म त हामीले बनाइयो, तर जुन हामीले सोचिएको थियो अहिले गार्जियन र जुन चिल्ड्रेनको बिचमा, त्यो कुराहरू पनि यसमा अलिकति बुझ्ने किसिमले नै हामीले राखिदिएका छौँ। र जति पनि अडियन्सहरू, जति पनि दर्शकहरूले हेर्नुहुन्छ, यसलाई महसुस गर्नुहुनेछ। जस्तो कि जस्तो बच्चा हुन्छ, एउटा अभिभावक हुन्छ, त्यो दुईवटा बिचको सम्बन्धमा कहाँनिर हामी चुकेका हुन्छौँ भने त्यो कुरा स्पष्ट रूपमा बताइदिएको छ। र प्रेम गर्नेको लागि के छ भने कन्डिसन र अनकन्डिसनल र कन्डिसनल लभ, यसको डिफ्रेन्स पनि बताइदिएको छ। एज अ होल हामी यो फिल्म त बनायौँ, तर यसदेखि धेरैभन्दा धेरै टु मच नै सन्तुष्ट छौँ। Thank you very much.
हस्, धन्यवाद।
सपोर्ट गर्न आउनु भएकोमा है।
ओके, म चाहिँ सानो कुराहरू भन्न चाहन्छु है। म पनि डेब्यु नै हो, पहिलोचोटि मुभी बनाएको, नेपाली मुभीमा पहिलोचोटि हात हालेको। हाम्रो टिम नै, हाम्रो जति पनि त्यो तिनजना जुन निर्माता छौँ हामी, हामी पहिलोचोटि नै हात हालेको यसमा। सँगसँगै हाम्रो चाहिँ हिरो र हिरोइन पनि डेब्यु हुनुहुन्छ, हाम्रो डिरेक्टर पनि नेपाल कन्टेक्स्टमा चाहिँ डेब्यु हुनुहुन्छ है। हामीले सक्नेसम्म अहिलेसम्मको चाहिँ मार्केट, अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ नेपालको सिनेरियो, हाम्रो सोसाइटीको सिनेरियोहरूलाई चाहिँ समावेश गर्न खोजिरहेको छौँ यसमा। यो मुभीमा के छ, किन हेर्न जाने मुभी भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरू जस्तै यङ्स्टरले सुरुवात गरेछ, केही यो फिल्डमा केही पोजिटिभिटी दिन खोजिरहेको छ भनेर त्यहाँ पनि अभियसली तपाईँले सपोर्ट गरि नै हाल्नुहुन्छ भन्ने विश्वास राखेको छु। सँगसँगै अर्को के छ भन्दा मुभीले को कन्सेप्ट के छ भन्दा दुई तिनवटा कुरा समावेश गरिएको छ कि यसमा। एउटा तपाईँको चाहिँ रिलिजनसँग रिलेटेड कुराहरू, एउटा तपाईँको चाहिँ चिल्ड्रेन र तपाईँको चाहिँ प्यारेन्ट्स बिचको मिसअन्डरस्ट्यान्डिङ र अन्डरस्ट्यान्डिङको कुराहरू, कति कुराहरू प्यारेन्ट्सले बुझ्नु हुँदैन, कति कुराहरू चिल्ड्रेनले बुझ्दैन होइन। यो कुराहरू जुन देखिरहेको छ प्रब्लम अहिले, यो कुराहरूसँग रिलेटेड र अब्रोड स्टडी, अब्रोड स्टडी गर्न जानु भन्दैमा अथवा अब्रोडमा वर्क गर्न जानु भन्दैमा नेगेटिभ नराम्रै भन्न त मिल्दैन, तर के के क्लजहरू यस्तो छ जुन कुराले चाहिँ सोसाइटीमा पोजिटिभ म्यासेज दिन चाहिँ सपोर्ट गर्छ, यो कुराहरूलाई समावेश गरेर चाहिँ फिल्म बनाइएको छ। र हामीले आफूले गर्न सक्ने जति पनि छ, विवेक बुद्धि लगाएर गर्न सक्ने जति पनि छ, सबै कुराहरू समावेश गरेका छौँ। हाम्रो सबै हामीभन्दा सिनियर दाईहरू, एक्टरहरू, हाम्रो चाहिँ डिस्ट्रिब्युसनदेखि लिएर हाम्रो कलाकारहरूदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ। यसमा हामी खुसी छौँ। सँगसँगै अब तपाईँहरूले चाहिँ मिडियाको मार्फत, किनभने मिडिया छ त सबै हामी छौँ, मिडियाहरू हुनुहुँदैन भने त हामीले जति नै लगानी गरेर फिल्म बनायो भने काम छैन नि त है। त्यसले तपाईँहरूको सपोर्टको पनि अपेक्षा गरेका छौँ। फिल्मको कम्प्लिट कुराहरू बुझ्नको लागि हजुर मिडियावालाहरूलाई पनि सँगसँगै तपाईँको चाहिँ हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई पनि जेठ 18 गते आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् र यसबाट फिडब्याक गरिदिनुहोस्। पोजिटिभ फिडब्याक, नेगेटिभ फिडब्याक जे पनि तपाईँलाई दिनु मन छ त्यो दिनुहोस्, ताकि पोजिटिभ फिडब्याकलाई अझै पोजिटिभ बनाउँदै जाउँ र नेगेटिभ फिडब्याक आएकोलाई अझै हामीले चेन्जेस गर्दै पोजिटिभतिर ढाल्दै जाउँ। यति भन्दै म thank you भन्न चाहन्छु।
हस्, धन्यवाद।
तिर बसेर रहेछ, त्यसलाई नै thank you है, यति धेरै म्यानेजमेन्ट राम्रो गरिदिएकोमा। धेरै चिज एनाउन्समेन्ट गर्नुपर्दो रहेछ, कति कुराहरू चाहिँ थाहा नभएको कुराहरू। यो I want to say गीत मैले गाएको थिएँ, यसमा म्युजिक डिरेक्ट पनि मैले गरेको थिएँ। छोटो अलिकति सुनाइदिन्छु म। I want to say you my darling, I love you, you are my कान्छी मायालु। I want to say my darling, I love you, you are my कान्छी मायालु। मैले गीत गाउँदाखेरि ताली बजाएन भने चाहिँ उसको पत्रकारिता नष्ट हुन्छ है। कान्छी मायालु, हे कान्छी मायालु, you are my कान्छी मायालु। Thank you सबैजनालाई है। यो स्टोरी मैले लेखेको थिएँ है, जनक सरसँग कन्सल्ट गरेको थिएँ। हामी एकदम शुभम दिनमा भेटेको थियौँ। क्रिसमस थियो है सर, क्रिसमस डे थियो त्यतिखेर होइन। अब स्टोरीको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिल्यै वार्निङ दिइसकेको छ शिव सरले चाहिँ, धेरै एक्साइटेड भएर चाहिँ नबोल्नु भनेर होइन। तैपनि अब मलाई कस्तो भन्न मन लागिसक्यो कि होइन, अलि म खुलेर भन्न सक्छु अलिकति? एउटा बच्चालाई छ नि आमाले माया गर्नुपर्छ कि अटोमेटिकली माया हुन्छ त्यसमा? डेफिनेटली है। यस्तो खालको चिजहरू समावेश गरेर बनाएको फिल्म हो यो बेबी I love you होइन। चाहे जेसुकै होस् म साइरालाई के पनि हुन दिँदिनँ, चाहे जेसुकै होस् साइराले मलाई के पनि हुन दिँदैन। यस्तो खालको लभ परिवेशमा बनेको बेबी I love you हो र नयाँ प्रोजेक्ट हो होइन। साँच्चीकै म एकदम लोभी छु कि के कुरामा थाहा छ, मायाको कुरामा लोभी छु कि। तपाईँको माया, तपाईँको सपोर्ट्स यो टाइममा हाम्रो लागि एकदम अमूल्य हुनेछ र त हजुरहरूको माया, हजुरहरूको सपोर्ट म सन्तोष खड्की र मेरो बेबी I love you टिमको लागि अक्सिजन बराबर हुनेछ। धन्यवाद।
Thank you so much.
यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अब मुभीको कुरा त हामी सबैजनाबाट सुनिसक्यौँ, सबै सरहरूले भनिसक्नुभयो, डिरेक्टर प्रड्युसरले, हिरोले भनिसक्नुभयो। मुभी यही सबै कुरामा आधारित छ र एकदमै राम्रो बनेको छ। आधा आधी त ट्रेलर हेरेर पनि थाहा पाइसक्यो होइन, लगभग 25% जति त थाहा पाइसक्यो नि त। अब बाँकी चाहिँ हामी मुभी डाइरेक्ट हलमा गएर हेरौँ। मुभी अति नै राम्रो बनाएको छ, मेहनत गरेको छ, सबैजनाको एकदम इक्वलै छ मेहनत पनि। त्यही भएर अब आज जसरी यहाँ आएर यहाँ प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु भयो, अब हलमा पनि गएर यसरी नै प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु होला। Thank you.
Thank you so much पूजाजीलाई।
अनि वेल यो सङको गीत चाहिँ, ए सङको गीत रे, यो मुभीको गीत चाहिँ होइन राम्रो राम्रो थियो होइन त, भन्नुपर्दा युनिक युनिक खालको थियो। अब जे होस्, सुरुमा त हामीले गीत सुन्यौँ होइन, अनि उहाँ दाइहरूले एप्रोच गर्नुभयो, अनि यो मुभीको सङ हो अनि जे होस् त्यो सिधै भट्याइरहेको छ त्यहाँबाट। वेल अब सुरुमा चाहिँ पहिला हामीले गीत सुन्यौँ, गीत सुन्दा त्यहाँ एउटा कस्तो भन्छ युनिक युनिक अनि राम्रो टाइपको थियो कि। अब उहाँ दाइले अघि गाउनु भयो नि त, कान्छी मायालु हे कान्छी मायालु you are my कान्छी मायालु, अनि सुन्यौँ। अनि त्यसपछि सुन्दाखेरि अनि हाम्रो कन्सेप्ट र कोरियो गर्ने चाहिँ सरोज हो, अनि यसको बाँकी सबै उसले यहाँबाट कन्टिन्यू गरिदिन्छ।
सर्वप्रथम सबैजनालाई नमस्ते हाम्रो कार्टुन स्कुलको तर्फबाट, अनि हाम्रो बेबी I love you टिमलाई पनि अल the best होइन। अब जेठ 18 गतेको लागि एकदम राम्रो काम भयो सबैसँगै बसेर। जस अब हामीलाई नि एउटा राम्रो गीतमा काम गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सन्तोष दाइलाई होइन, जनक दाइलाई पनि, शिव दाई पनि है। यसको अब दाइले भन्नुभएको थियो नि कति गाह्रो भयो यताउता, गाह्रो चाहिँ धेरै भयो, रिजल्टको लागि धेरै टाइम कुर्नु पऱ्यो, त्यसको लागि चाहिँ धेरै गाह्रो भयो होइन। अब कतिजनालाई त्यही कुराले अलिकति अप्ठ्यारो परेको थियो होला, त्यसको लागि चाहिँ सरी। अब डेट सरिरहेको थियो, त्यही कारणले कभर डान्स कम्पिटिसन पनि सरिरहेको थियो, त्यसमा चाहिँ हाम्रो केही गल्ती थिएन होइन, त्यो कारणले अलिकति धेरै नै उ त्यो भइरहेको थियो होइन। अनि आज अब कभर डान्स कम्पिटिसन रिजल्ट भइरहेछ, सबभन्दा धेरै खुसी चाहिँ हामीलाई लागिरहेछ, बल्ल अब ढुक्क भयो भनेर चाहिँ। जस अब मुभी चाहिँ एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला। हामीलाई पनि एकदम राम्रो लागेको छ ट्रेलर होइन, आज लन्च हुँदैछ। जस सबैजना अल the best यो टिमलाई, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much cartoon क्रुजलाई। र कभर डान्स कम्पिटिसनमा गाएकोमा र कस्तो गीत गाउनु भएको छ, उहाँको स्वर कस्तो छ अलिकति हामी चेक गर्छौँ। प्लिज प्रितमजी, यो गीत अलिकति गाइदिनु होला।
हेलो, नमस्ते सबैजनालाई। I want to say, oh my darling, I love you. You are my कान्छी मायालु. I want to say, oh my darling, I love you. You are my कान्छी मायालु, कान्छी मायालु, hey कान्छी मायालु. You are my कान्छी मायालु.